फल खान्या कुइया मर्योला जुनकिरी भन्ने। को अनुहार हेर्ने मन नलाग्ने अनुहार भए पो भन्ने, यति राम्री छ होइन, why not like काम गर्दाखेरि मलाई त उसँग काम गर्न each and every time I am really excited. अब टिभीमा पनि आउँथ्यो अनि यसो मम्मीले आयो भने ओ निता गएछ भने ए हेरिन्थ्यो होइन।
टाढा पर छुटेको भए हामी त मुखै हेर्दैन थियो होला। आजको यो समयसम्म हामी साथी यसरी सँगै काम गर्दैन थियो होला होइन।
कसरी टाढा बनायो भनेर हुन्छ नि।
पोइन्ट त होइन, तर केही समय हामीले आफू एकअर्कालाई बुझ्न नसके पनि हो।
तपाईँहरूको चान्सेस चाहिँ के छ फेरि प्याचअप हुने?
चान्सेस चाहिँ मेन कुरा चाहिँ साँच्चीकै पनि मलाई उसँग एकदमै यसरी नै बस्न मन छ।
बैमानी बैमानी त्यो रूपैले पार्यो हैरानी।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ यस्तो जोडी हुनुहुन्छ जसको मैले आज म अघिदेखि आएदेखि हाँसिरहेको छु, किनभने चाहिँ धेरै समय भयो उहाँहरू मिडियामा एकसाथ नआउनु भएको, लामो समय प्रेम सम्बन्धमा पनि रहनुभयो। आज अलिकति फरक हुनेछ, किनभने चाहिँ हामी कि रिलको जोडी लिएर आउँछौँ कि रियल जोडी लिएर आउँछौँ, यो चाहिँ अलिकति विशेष छ। न रियल हुनुहुन्थ्यो, अहिले अब रिलको हुनुहुन्छ। म कसरी के भन्ने, म आफै नर्भस भइरहेको छु आज उहाँहरूलाई कसरी इन्ट्रोड्युस गराउनु भनेर। यो देखिसक्नु भएको छ, एकदमै मलाई पनि एकदमै मन परेको क्युट कपाल हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अहिले अब हामीले रिलमा देख्न पाउँछौँ। सो केही फरक होला, किनकि ब्रेकअपको पछिको यो यसरी इन्टरभ्यूहरू दिइरहेको पहिलोचोटि नै होला होइन?
First time.
किन टाढो बस्नु भएको अब अलिकति?
हजुर होइन, यहाँ उसको अब क्यामराम्यानको हिसाबले गर्दाखेरि उहाँलाई जस्तो सजिलो हुन्छ त्यसरी बस्नु पर्यो।
किन
यसो माइक फेरि नभेट्ला होइन, गाह्रो छ। के भन्दै हुनुहुन्थ्यो?
ओके, सो आज मेरो साथमा हुनुहुन्छ यो जोडी धेरै लामो समय भइसक्यो, किनभने तपाईँहरूले एकदमै मन पराउनु भएको छ। नर्मली कमेन्ट्सहरू हामी हेर्छौँ अनि रिसेन्टली उहाँहरूको टिकटकबाट चाहिँ जुन प्रकारको एउटा चर्चा थियो अनि त्यसमा चाहिँ कमेन्टहरू भएको, ओके तपाईँहरू फेरि पनि ब्याक हुनुभयो, प्याचअप भयो, यस्तो यस्तो। अनि नर्मली ब्रेकअप पछि भनौँ न त्यो लभ बर्ड्स या लभ कपललाई चाहिँ बोल्नलाई एकदमै गाह्रो हुन्छ अरे एकअर्काको बारेमा। अझ झन् सुन्छौँ एकअर्काको अनुहार समेत पनि हेर्न नरुचाउने पनि हुने त्यस्तो ब्रेकअप पछि होइन हुन्छ अरे, अफकोर्स अहिले पनि त्यस्तो हुने गर्छ होइन।
यस्तो भएको थियो वर्षालाई।
सो यो त एकदमै नयाँ चिज हो, तपाईँहरू यसरी एकसाथ आउनु भएको छ।
उसको अनुहार हेर्ने मन नलाग्ने अनुहार भए पो भन्ने, यति राम्री छ हेरिरहँ जस्तो लाग्छ मलाई त होइन। हामी फेसबुकमा पनि छौँ, उसको फोटो हेरिरहन्छु, इन्स्टा टिकटकमा।
अझ त न्युज पनि एकदम बनिरहेको छ कि फेरि जोडिएका हुन् आमेश निता, टिकटकमा निताले दिन रिप्लाई टाइपले पुरा आइरहेको छ। यहाँबाट सुरु भएको है यो कुरा।
टिकटकबाटै सुरु भएको हो। अब अलिकति टिकटकवाला कुन
के त्यो होला, उसले मलाई छोड्यो होला।
तपाईँले त डुएट पनि गर्नुभएको थियो, सम्झेर गर्नुभएको थियो?
डुएट होइन हौ, हेर्दै थिएँ उसको आइपुग्यो होइन। अनि के थियो त्यो, के टाइपको गीत थियो, मलाई त्यो गीत अति मन पर्यो।
काफल खान्या कुइया मर्योला जुनकिरी भन्ने।
त्यो गीत थियो, त्यो गीत मलाई पनि मनपर्छ। अनि त्यो कारणले गर्दा गरिदिउँ भनेर गरिदिएको हो। त्यस्तो मिस गरेर खोजी ओरी गरेको चाहिँ होइन। टिकटकमा अब यसो हेर्दाखेरि लाइनअपमा देखेर अनि गर्दाखेरि चाहिँ यत्रो इस्यु बन्छ भन्ने थाहा थिएन भइथ्यो।
यसो बन्छ, त्यसपछि तपाईँहरूले एकसाथ फेरि भिडियो गर्नुहुन्थ्यो, न्युज बन्थ्यो, आज आएर फेरि यसरी इन्टरभ्यू दिनु पर्थ्यो भने
फेरि एकदम कोइन्सिडेन्ट हुन्छ नि त्यो टिकटक पछाडि अब यसरी काम गर्छ भन्ने सोचेको पनि छैन, त्यो दिमागमै छैन होइन। अब म त अगाडिदेखि सिङ्गर साथी, उसको पनि साथी हो, अझै म क्लोज फ्रेन्ड छु उसँग, म त अगाडिदेखि नै फिक्स थिएँ। अनि पछाडि कुरा भएछ र फलानु फलानु हो, के गर्ने त भनेर काम हो, काम त गर्नु परिहाल्यो नि यार, त्यस्तो कुरा हुँदैन। तै पनि उसलाई त उसको त म राम्रो चिताउने मान्छे, अहिले त मेरो साथी हो, किन गर्दिनँ न, गरेँ अनि म कामसँगै गऱ्यौँ, ठिक छ, राम्रो,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
We are best friend, we are best friend.
Okay, मुटुमाथि ढुङ्गा राखी यो सब मैले देख्नु परेको छ, मैले हाँस्नु परेको छ।
छैन
के छ हामी सन्चै हुनुहुन्छ?
छैन, म बाँचिरहेको छु एक्चुअली। बाँच्नु नै ठुलो कुरा हो। I'm all good.
Okay, सन्चै हुनुहुन्छ तपाईँ पनि, निताजी पनि?
एकदमै फाइन। सन्चो नभए इन्टरभ्यू दिन कसरी आउने यार।
ओके, सो आज विशेष चाहिँ हामीले उहाँहरूलाई लिएर आएको कारण म दर्शकहरूलाई भनिदिइहाल्छु, किनभने म्युजिक भिडियो, नयाँ म्युजिक भिडियो खेल्नु भएको छ, त्यो बारेमा अलिकति जानकारी दिनुहुन्छ। र अभियसली अब उहाँहरू आइसकेपछि केही न केही उहाँका पुराना दिनका कुराहरू हामी त्यो त भइ नै हाल्छ होइन, यो नर्मलै हो होइन त्यो, किनभने लामो समयपछि तपाईँहरू एकसाथ मिडियामा आउनुहुन्छ। मलाई लाग्छ अवार्डको बेला चाहिँ हाम्रो कुरा भएको थियो होइन, अवार्ड डिसिन अवार्डमा लाग्छ, कामना अवार्डको बेला चाहिँ तपाईँहरू एकसाथ देखिएको थियो, त्यसपछि यसरी मिडियामा एकसाथ देखिनु भएको यो पहिलोचोटि नै होला।
अवार्डमा होइन, कामना।
सो फर्स्टमा चाहिँ हामी म्युजिक भिडियोको अलिकति कुरा गरिहाल्छौँ। तपाईँले रिसेन्टली गर्नुभएको म्युजिक भिडियो के कस्तो हो, कसरी फेरि यो जोडी बाँधियो एकसाथ होइन आफ्टर मुभी पछि, सो थोरै कसले भन्ने थोरै?
दर्शकलाई चाहिँ के लाग्छ भने फेरि यिनीहरूको के नाटक हो भन्ने लाग्ला होइन। अब किनभने त्यही भएर त्यसमै बचिहालौँ पहिला, किनभने हामीले जुन प्रडक्टमा काम गरेका छौँ एउटा म्युजिक भिडियोमा, उहाँ प्रोड्युसरले हामीलाई राम्रो पैसा दिएर काम गराउनु भएको छ होइन, उहाँको नुन खाइदिएका छौँ हामीले, र उहाँको गाना पनि राम्रो भएको कारणले गर्दाखेरि यसलाई पब्लिस अलिकति गर्न पाए हुन्थ्यो निताजी आमेसी होइन, के गरी गर्ने कसरी गर्ने उहाँले भन्नुभयो र यो सबै माहौल उहाँले मिलाइदिएको हो।
सो फर्स्टमा बचिहाल्नु। ओके, पछिल्लो समयमा यो जोडी आयो।
उहाँ आफ्नो आफ्नो गीत हामीले खेलेको गीतको पनि अलिकति प्रचार प्रसार होस् भनेर उहाँले चाहिँ जोडाइदिएको हो यो जोडी। आफै आएर चाहिँ हामीले बोलेको होइन है बाई the way, यति कुरा चाहिँ उ गर्नु, किनभने नेगेटिभ सेन्स जान्छ नि त, फेरि पनि के हो भन्ने हुन्छ नि त, त्यही भएर पनि
ओके, सो पछिल्लो समय म्युजिक भिडियोको पनि गीतहरू यदि राम्रो छन् भने पब्लिसिटी एकदमै गर्ने पछिल्लो समय एकदमै यो चलन चलेको छ होइन। सो यसमा तपाईँहरू चाहिँ केही छ तपाईँको गीतको बारेमा कसरी जोडियो? ओके, यो जोडी चाहिँ कसरी जोडियो फेरि पुनः?
गीत चाहिँ अब म्युजिक भिडियोहरू लाइक हुन्छ नि, मैले अब
तपाईँ त खासै म्युजिक भिडियो
3-4 वर्ष म एकदमै नगर्नेमै थिएँ होइन। नगर्नुको कारण चाहिँ होइन, नगर्नुको कारण चाहिँ खासै चाहिँ अब जसले म्युजिक भिडियोहरू गरिरहनु भएको छ सबै साथीहरू होइन, उहाँहरूले कस्तो राम्रो गरिरहनु भएको छ।
हेर्न लागि तान्नु भएको।
अनि मलाई चाहिँ अलिकति नलेज पनि थिएन कि मलाई मेन कुरा चाहिँ एक दिनमा कसरी सकिन्छ होला, एक दिनमा जस्तै अब कुन राम्रो डिरेक्टर हो, कुन राम्रो ब्यानर हो, अब केही थाहा हुँदैन नि त म्युजिक भिडियोको बारेमा, मलाई चाहिँ ज्ञान थिएन। अनि मेरो त्यति लिङ्कहरू पनि छैन म्युजिक भिडियो। अनि आउँथ्यो बेला बेला गीतहरू आउँथ्यो, मैले त्यति बेला चाहिँ अलिक गर्न रुचाइनँ होइन। अनि योपालि चाहिँ अब I don't know, अब एउटा कमन फ्रेन्ड हाम्रो जितु कमन फ्रेन्ड पऱ्यो, अनि उसले चाहिँ अब 2 दिनपछि सुटिङ गर्नुपर्ने आमेश, तिमीले जसरी पनि गरिदिनु पऱ्यो, you have to support me भनेर भन्यो। अब लाइक अब के भने मैले चाहिँ अब लाइक हुन्छ नि, अब गीत पठाइदेऊ मलाई एकचोटि सुन्छु भनेर भने, अनि गीत पठायो उसले। अनि म पनि म्युजिकल सेन्स भएको मान्छे हो, सो गीत राम्रो छ ब्रो ल, तर अब मैले भनेको एमाउन्ट दियो भने मात्र म गर्छु भनेर मैले उसलाई सिधै भनिदिएँ। होइन ब्रो, हामी बाहिर पो साथी हो, प्रोफेसनलिजममा त अभियसली भइहाल्छ नि भनेर। अनि लाइक सबै कुरा भइसकेपछि अनि निता भनेर त मलाई थाहा थियो, किनभने उसले नितासँग म्युजिक भिडियो गर्ने भनेर अगाडिदेखि कुरा गरेको थियो उसलाई। अनि त्यसपछि ओके why not, काम गरौँ राम्रै हुन्छ भनेर।
ओके, पक्कै पनि एकदमै राम्रो बनेको छ यो क्युट जोडीको म्युजिक भिडियो। हामी एकदमै एक्साइटेड छौँ, लामो समयपछि फेरि तपाईँहरूलाई अन स्क्रिन देख्न पाइरहेको छौँ होइन। सो यो म्युजिक भिडियो एकदमै अवेटेड हुनेछ र म्युजिक भिडियो सँगसँगै अब मुभीको पनि तपाईँहरूलाई देख्न पाए झन् त्यो एकदमै हामी के भन्थ्यौँ खुसी हुन्थ्यौँ होइन। के छ त्यसको चान्सेस कतिको हाई छ, कतिको यो सम्भव होला?
बोलिदियो।
सम्भव त अब कसैले अब त्यही अब त्यस्तै टाइपको स्क्रिप्ट ल्याउनु भयो जुनमा चाहिँ अब ऊ र म नै चाहिन्छ जस्तो छ भन्यो भने सम्भव त हुने हो होइन। अब आफैले त अब I don't think अहिले उसले मुभी बनाउँदै पनि छ होइन, किनभने ऊ आफै व्यस्त छ। अब त्यस्तो राम्रो स्क्रिप्ट कुनै आयो जुनमा चाहिँ हामी खेल्नुपर्छ जस्तो लाग्यो भने why not, like काम गर्दाखेरि मलाई त उसँग काम गर्न each and every time I am really excited.
Okay, के रह्यो फरक यसपटकको म्युजिक भिडियोमा तपाईँहरू सुटमा चाहिँ केही फरक रह्यो पहिलेको त्यो एउटा एज एन कपाल तपाईँहरू मलाई फुलै फुलको मौसमपछि तपाईँहरू देखिनु भएको छैन होइन सायद त्यो त्यसपछि, सो त्यो बेलाको काम गराइ?
केही पनि फरक रहेन, किनभने हामी सेटमा पुगेपछि कलाकार हौँ होइन, जहाँ पनि फुलै फुलको मौसममा पनि त्यही हो, as a boyfriend as a girlfriend त्यो कदापि त्यो भएन र अहिले पनि त्यो कतै केही छैन होइन। जस्तो उहाँ कलाकार हुनुहुन्छ, म कलाकार हुँ, त्यहाँ रोमान्स भइहाल्छ, त्यो हामीले काम गर्नु परिहाल्यो, आखिरमा त्यो फेक त देख्नु भएन, रियल त देख्नु पऱ्यो। यति हो केमिस्ट्री चाहिँ हाम्रो राम्रो देखाएको छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो नयाँ डिफ्रेन्ट या हु भन्ने चाहिँ केही पनि भएन।
ओके, त्यस्तो केही पनि भएन, अलिकति अक्वर्ड, अलिकति होइन, अनि मैले अब उहाँलाई यसरी बोल्नुहुन्न होला है, अलिकति संयमित भएर बस्नुपर्ने त्यस्तो अवस्था आयो कि आएन?
होइन यस्तो भयो कि एटलिस्ट अब ल ठिक छ, 2 वर्ष के अरे 2-3 वर्ष पछि अचानक भेट भएको भए चाहिँ मेबी केही हुन्थ्यो होला। जस्तो हाम्रो कामनामा तपाईँहरूले नै भेट गराइदिनु भएको होइन, फर्स्ट त्यहाँबाट कुरा भएको, अनि बिचबिचमा 3-4 महिनामा एकचोटि होइन त हुन्छ नि त्यो 10-15 दिनमा एकचोटि के छ खबर, अब केही नयाँ काम केही गर्नु पऱ्यो भने सल्लाह लिने टाइपको हामीसँग भइरहन्थ्यो कि, त्यो कारणले कन्भर्सेसन भइरहेको कारणले गर्दा हामीलाई त्यहाँ काम गर्नलाई एकदम कम्फर्टै भयो, एकदम त्यस्तो गाह्रो भयो।
त्यस्तो गाह्रो भएन। कतिको अपडेट हुन्छ ठ्याक्कै कति वर्ष भयो तपाईँहरूको लाइक ब्रेकअप भएको?
2 भन्दा बढी भयो यस होइन, दुईभन्दा बढी भयो लाइक क्या।
2.5 वर्ष भयो होला।
ओके, 2.5 वर्षमा एकअर्कामा कतिको अपडेट रहनुभयो, लाइक पर्सनली पनि एकअर्काको पर्सनल लाइफको कुराहरूदेखि लिएर मुभीहरू रिलिज भयो तपाईँहरू दुवैजनाको होइन, सो एकदमै राम्रो पनि भयो। तपाईँले त झनै अहिले ब्याक टु ब्याक अवार्डहरू पनि त्यही अनुसारको जितिराख्नु भएको छ। जे होस् एकदम व्यस्त हुनुहुन्छ दुवैजना, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। एक दुई एकअर्का कसरी अपडेट भइराख्नु भयो, कसरी एकअर्कालाई निहाल्नुहुन्थ्यो तपाईँहरूले?
म चाहिँ अपडेटेडै थिएँ उसको, लाइक के के गरिरहेछ मुभिजहरू, म्युजिक भिडियोजहरू पनि म हेरिरहेको हुन्थेँ। अब टिभीमा पनि आउँथेँ अनि यसो मम्मीले आयो भने ओ निता गएछ भने ए हेरिन्थेँ होइन।
लाज लाग्थ्यो कि क्या?
अब घरमा त लाज लाग्ने स्थिति भयो नि अब निता भनेर जिस्काउँदाखेरि होइन, लाइक अब त लाज लाग्ने बेला भयो होइन। अनि होइन म एकदमै अपडेटेड थिएँ उसको के गरिरहेछ अनि कहाँ हुन्छ, कहिलेकाहीँ उसको फोटोजहरू देखिरहेको हुन्थेँ होइन म्यागजिन्समा, कहिलेकाहीँको
तपाईँहरूको ब्लगहरू त गर्नुभयो कि भएन एकअर्का?
थिएन।
ब्लगमा चाहिँ थिएनौँ हामी होला।
थिएन।
ब्लग लिस्टमा पर्नु भएन। कस्तो
उसले फेसबुक डिएक्टिभेट चाहिँ गरेको थियो क्यारे केही समय हो, त्यो भएर नदेखा हो कि खोइ यादै भएन ला, बिर्सेछ त्यो त।
Okay, phone block
phone block त हुँदै हुँदैन नि, लाइक त्यस्तो
हुँदै हुँदैन फोन ब्लक त।
ल,
फोन गरिएन होला आफ्नो ठाउँमा छ, तर अब ब्लक चाहिँ छ।
अब जस्तो अपडेटको कुरा गर्छौ भने अब यस्तो म त कन्टिन्यू काम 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 काममा बिजी भएँ होइन। अब मेरो न्युजहरू पनि आयो, बोल्दै थिएँ के के भने उसले देख्नु त्यो स्वाभाविक हो, तर ऊ चाहिँ गायबै थियो केही समय, उसको बारेमा चाहिँ मैले केही पनि बुझ्न पाएन।
तपाईँले खोजबिन कति गर्नुभयो कि भएन? कहीँ न कहीँ के कहाँ गयो
नै त्यस्तो गरिनँ, किनभने हामीले डिस्टेन्स नै चाहेको थियौँ होइन। अलि डिस्टेन्समा बसौँ, आफूलाई बुझौँ पहिला आफू के हो भन्ने कुरा भन्ने नै थियो, हाम्रो सल्लाह नै थियो। त्यही कारणले गर्दा त्यो किचकिच गर्न पनि मलाई मन लागेन।
ओके, मैले सोधिहालेँ, अब तपाईँहरूले उत्तर दिन कतिको उचित ठान्नुहुन्छ कि हुन्न होइन, किनकि यो एकदमै राम्रो जोडी, मिलेको जोडी भनौँ न, एउटा इन्डस्ट्रीमा एकदमै तपाईँहरूलाई क्युट कपालको रूपमा कतिजनाले तपाईँहरूलाई रोल मोडल कपालको रूपमा त्यसरी पनि हेर्ने गरिन्थ्यो होइन। सो एक्कासी तपाईँहरूको ब्रेकअपको न्युज आयो अनि तपाईँहरूको त्यही अनुसारको लाइक हुन्छ नि सबैजनाले यस्तो रुचाएको जोडी ब्रेकअप आउँदाखेरि चाहिँ के कुराले डिस्टेन्स बनायो एकअर्कामा, के थियो त्यस्तो लाइक यो पोइन्ट आएर केही न केही त थियो होला नि त्यो पोइन्ट, त्यस्तो कुनै थियो त्यस्तो पोइन्ट कसरी टाढा बनायो भनेर हुन्छ नि?
त्यस्तो पोइन्ट त होइन, तर केही समय हामीले आफू एकअर्कालाई बुझ्न नसके पनि हो, त्यही नै हो, एकअर्कालाई बुझ्न नसके, मिसअन्डरस्ट्यान्डिङहरू धेरै आए बिचमा होइन। र फेरि हामीले भुत्ताला भुतुल गरेर पेटापिट गरेर यो गरेर त्यो गरेर छुटेको पनि होइन। अझै म त यति भन्छु कि उसले मेरै लागि मलाई छोडिदिया हो, म चाहिँ त्यति भन्छु, किनभने यो टाइपको मान्छे हो, यसले काम गर्नुपर्छ, यसले यहाँ लगनशीलता देखाउनुपर्छ, मेरो कारणले यसलाई इफेक्ट भइरहेको छ, ऊ आफैले फिल गरेको कुरा रे, अब मैले त्यतिखेर भनेको होइन मलाई। अनि आफ्नो हिसाबले काम गर, आफ्नो हिसाबले ऊ गर भन्ने हिसाबले नै हामी एकअर्काको राम्रै सोचेरै छुटेको हो क्या, राम्रो होस् भनेर। किनभने जब अफेयरमा थियौँ त्यतिखेर एकदमै त्यो केही समय त धेरै नै राम्रो भयो होइन, केही मिसअन्डरस्ट्यान्डिङहरू हामीमा चलिरहेको थियो, सानो सानो कुरामा झगडा हुने भइरहेको थियो होइन। त्यहाँ मान्छेले भन्छ नि माया नगरेर ब्रेकअप भएको होइन कि, धेरै माया भएर चाहिँ हाम्रो ब्रेकअप भयो, एकअर्काको बारेमा धेरै सोच्ने भएर। त्यही हो, के भन्दै थिएँ, कहाँबाट कहाँ अड्केँ।
त्यो आरोप पनि लागेको थियो त्यो बेला, किनभने अब पक्कै पनि रिलेसनको मुभी अब फेरि यो इन्डस्ट्रीमा भनिसकेपछि सँगै मुभी गऱ्यो भनेपछि यो मुभीले गर्दा पनि त्यसको व्यापारले गर्दा पनि भनौँ न सम्बन्धलाई तुलना गरिन्छ भन्ने हुन्छ र फुलै फुलको मौसमले जस्तो अपेक्षित रूपमा व्यापार गरेन, जुन सफलता हासिल गरेन, त्यसपछि तपाईँहरू छुट्टिनु भयो, त्यसले गर्दाखेरि चाहिँ सम्बन्धमा दरार आयो भन्ने कुराहरू पनि थियो। सही हो?
त्यसको कति बजी छुट्यो हामी हुन चाहिँ लाइक
त्यहीँबाट स्टार्ट त भएको त होइन।
स्टार्ट त भएको होइन, कन्फ्लिक्टहरू भनेको त्योभन्दा अगाडि पनि भइरहेको थियो होला हाम्रो होइन। लाइक अब मुभी नचल्नुमा त प्रेमसँग सम्बन्ध त छैन, त्यो बन्ने न्युज हो होइन। बिचमा पनि कतिवटा न्युजहरू आयो, लाइक अलिकति मलाई नराम्रो भनेर हुन्छ नि, आमेशले छोड्यो होला यसलाई यताउति काइन्ड अफ त्यस्तो कुराहरूमा मैले त्यति बेला चाहिँ जस्टिफिकेसन दिन चाहिनँ कि म चाहिँ सकेसम्म कुनै काम नहुँदाखेरि चाहिँ इन्टरभ्युजहरू नदिउँ, किनभने निता र मेरो इन्टरभ्यू लिनको लागि योभन्दा अगाडि पनि हामीसँग कतिजनाले कुरा गरिरहनु भएको थियो। अनि मैले दाइ अब गएर बोल्ने नि के, हाम्रो कन्टेन्ट छैन, I want to talk about content होइन, सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले अब एउटा कन्टेन्ट आएपछि will be back, के छ र अब काम लिएर आउँ न इन्टरभ्यू दिन पनि भनेर अनि अहिले यसरी आयो। अब त्यो फिल्मसँग कुनै पनि सरोकारिता छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही हो, अब एकअर्कालाई त्यति बेला लाइक हामीले भनौँ न अलिकति मेन कुरा त म पनि एकदम नयाँ थिएँ कलाकारितामा, सो मैले अलिकति बुझ्न सकिरहेको थिइनँ। अनि सो हामी दुवैमा कस्तो एउटा सहमति भयो भने like let's take a gap होइन, केही समयसम्म ग्याप लिँदाखेरि धेरैजनाको राम्रो भएको छ।
Why not taking gap भन्दा भन्दा ऊ पनि यस्तो व्यस्त भइदियो, म पनि यस्तो व्यस्त भइदिएन। त्यसपछि ग्याप एकदम लामो भयो क्या। ग्याप अब लगभग अब भनौँ न 2.5 वर्ष या
सोच्ने, त्यो याद गर्ने त्यो टाइमै भइदिएन क्या।
यति धेरै माया गर्ने मान्छेहरू अनि कस्तो मायाकै लागि छोड्ने भन्दा त अलिकति
होइन, त्यो हुन्छ, त्यो पर्ने मान्छेलाई हुन्छ, त्यो हुन्छ नि, त्यो दन्ते कथा जस्तो लाग्ला होइन लाइक, तर त्यो कतिजनालाई परिरहेको हुन्छ होला कि अहिले पनि इन्टरभ्यू हेर्नेहरूले अँ म बुझ्छु है, आमेशलाई बुझ्छु भन्नेहरू पनि हुनुहुन्छ होला कि, किनभने त्यो हुन्छ नै।
झन् बुझ्नलाई।
किनभने यदि तपाईँले उसलाई माया गर्नुहुन्छ भने उसँग बसिरहनु पर्छ भन्ने नै जरुरी मलाई चाहिँ लाग्दैन क्या। सायद हुन्छ उसको मेमोरिज, उसको त लाइक मेमोरिजै मेरो दिमागमा यति छ कि लाइक हुन्छ नि, I can just त्यो मोमेन्टहरूलाई चेरिस गर्न सक्छु कि म खुसी हुन सक्छु त्यो समयलाई सम्झेर।
ओके, सो बिचमा चाहिँ तपाईँ अब तपाईँहरूको आफ्नो आफ्नै प्रोजेक्टको कुरा हुँदाखेरि चाहिँ निताजीसँग यो प्रेम सम्बन्धको बारेमा सायद हाम्रो त्यस्तो विधि कुरा भएन होइन, किनकि मुभीकै कुरा भएको थियो। आमिषजीसँग मलाई कुरा गर्दा लाग्छ तपाईँलाई केही समय एकदमै गाह्रो पनि भएको थियो अरे आफूलाई सम्हाल्नलाई, किनकि म सिनेमाटिक इन्टरभ्यूमा होला, लास्ट इन्टरभ्यूमा कुनै इन्टरभ्यूमा थियो, त्यो बेला एकदमै गाह्रो भएको थियो भनेर तपाईँले कुरा गर्नुभएको थियो। तपाईँले आफ्नोबाट अब यो ग्याप एकदमै बढी भयो होइन, मैले कन्ट्याक्ट गर्नुपर्छ, एकचोटि भए पनि कुरा गर्नुपर्छ, या त कहिलेकाहीँ फोन हुन्छ नि, ओके फोन गर्छु भन्दा भन्दै गर्न नसक्ने त्यस्तो माहौल त्यस्तो भयो कि भएन कतिको?
कस्तो आँट आएन कि मलाई त कल गर्ने हुन्छ नि, लाइक अब ग्याप भइसकेको थियो, अब you never know, maybe she wasn't in the relationship, ऊ आफू एकदम काममा व्यस्त थियो होला, तर पनि मेरो मनमा त हुन्छ नि कुन हिसाबले कल गर्ने अब होइन, लाइक अप्ठ्यारो लाग्न थाल्यो कि फर्स्ट कल गरेँ मैले के भन्ने होला, उसले कसरी रियाक्ट गर्ने होला, फोन काटिदिने हो कि, अब त्यो डरे डरले त मैले त गरिनँ उसलाई कल होइन। लाइक
तपाईँले गरोस् जस्तो भएको थियो?
त्यो पनि भएन। अब जस्तो ऊ उसको बिचमा चाहिँ ऊ गायबै थियो, त्यतिखेर चाहिँ के छ कसो छ के चाहिँ भइरहेछ लाइफमा उसको भन्ने अलिकति त हुन्थ्यो। तर आफू खोइ म आफै यस्तो बिजी भइदिएँ कि अब मैले सबै चिज म बिर्सिन्छु भनेर अगाडि बढाएको थिएँ नि त। अनि त्यो चिजलाई मैले जानी जानी पनि दिमागमा ल्याउन चाहिनँ। र त्यही ब्रेकअप हुने बित्तिकै चाहिँ बरु एक दुईचोटि फोन गरेर उसलाई मैले भनेको थियो होला, फोन गरेको थियो होला, तर बिचमा चाहिँ मैले गरिनँ, त्यो आएन
कलको वेटिङ त थिएन, गरिदियोस् होइन, म लाइक दुवैजनामा हुँदैन नि त कसले गर्नु फर्स्टमा भनेर त्यो एकअर्काबाट एक्सपेक्ट गरिन्छ।
कल वेटिङ। होइन फेरि उसले गर्दैन भन्ने चाहिँ मलाई 100% स्योर थिएँ म, किनभने मैले बुझेको छु नि त उसलाई, 100% स्योर चाहिँ थिएँ, त्यही भएर म एक्सपेक्ट गरेको थिइनँ।
यो चिजले झगडा परेर छुट्टिनु गाह्रो कि यसरी छुट्टिनु गाह्रो? कतिको
लाइक अब अन्डरस्ट्यान्डिङमा छुट्टिनु त
यस्तो हो, झगडाबाट छुटेको भए हामी त मुखै हेर्दैन थियो होला, आजको यो समयसम्म हामी साथी यसरी सँगै काम गर्दैन थियो होला होइन, कहिले पनि यो टाइम चाहिँ आउँदैन थियो। तर जे होस् ऊ के अरे सल्लाहमै छुटेको भएर आज यति पोजिटिभ छौँ।
त्यसले चाहिँ कतिको हर्ट, मैले भन्न खोजेको कतिको हर्ट फिल हुँदो रहेछ होइन, खुसीको लागि आफूहरू दुखी भएर बसेको छ एकअर्काको खुसीको लागि होइन, सो आफ्नो माया मारेको छ, यो चिजले चाहिँ झन् कतिको हर्ट गर्दो रहेछ भन्नु।
हर्ट भन्दा पनि लाइक अब भनौँ न एट the and कस्तो हुन्छ भने मायाले मात्र संसार चाहिँ चल्दैन होइन, मायाले मात्र चाहिँ चल्दैन।
मायाले संसार चल्दैन
There are lots of things के। मलाई चाहिँ उसको हेर्दाखेरि ऊ आफै कमाउने, बिहानदेखि रातिसम्म स्ट्रगल गर्ने, फ्यामिलीलाई पाल्ने, उसको लाइफ अर्कै छ। मेरो भनेको म त बच्चैदेखि भनौँ न सिल्भर स्पुनमा हुर्केको केटा होइन। अनि लाइक मलाई चाहिँ उसलाई साँच्चीकै पनि खुल्ला बर्ड जसरी उडोस् यो मान्छे, किनभने म साँच्चीकै मेरो चाहना चाहिँ ऊ टप हिरोइन होस् यो इन्डस्ट्रीको भन्ने मेरो चाहना चाहिँ पहिल्यैदेखि थियो, अहिले पनि छ। किनभने ऊमा लाइक सबैभन्दा राम्रो लाग्ने एपियरेन्समा पनि मलाई नितै लाग्छ, अभिनयमा पनि मलाई सबैभन्दा राम्रो लाग्ने नितै लाग्छ। मैले मात्र होइन, सलोनले सुद्धा मलाई अस्ति एउटा कुरा भन्यो कि लाइक उसले कुन मुभी तिम्रो त्यो एवार्डमा नि गएको थियो कुन ए पञ्चायत हेर्दाखेरि उसले आफै आएर भन्यो कि I was amazed यार निताको यो पर्फर्मेन्स हेरेर।
पञ्चायत।
सो I think मैले उसलाई पछिको समयमा हाम्रो एउटा कुरा हुँदाखेरि मैले उसलाई भनेको थिएँ, अहिले आएर तिमीलाई लाग्छ होला नि त हाम्रो ग्याप चाहिँ राइट थियो, किनभने अहिले तिमी यति धेरै प्रोजेक्ट गरिरहेको छौ, यति बिजी छौ, तिमीले यति राम्रो गरिरहेछौ, तिमी म लाइक ब्रेकअप पछि सोध्नु ऊ कति देश विदेश भ्रमण गर्यो उसले, जिन्दगीमा उसको धेरै पोजिटिभ चेन्जेस आएको छ। त्यो पोजिटिभ चेन्जेस ममा पनि आएको छ कि I'm really confident अहिलेको समयमा म गर्न सक्छु, just I am waiting for the right time र मलाई थाहा छ त्यो राइट टाइम आउँछ क्या। लाइक ममा पनि एकदम पोजिटिभ चेन्जेसहरू छन्। अहिले आएर हामी यसरी राम्रोसँग कुरा गर्न सकिरहेछौँ नि त, अहिले त झन् हामी एकअर्काको प्रब्लम झन् सल्भ गर्न सक्छौँ जस्तो किनभने हामी साथी छौँ क्या। सपोज अब भनौँ न मलाई कोहीले लाइक भोलि गएर
यतिसम्म कि हामी केटाकेटीको कुरा पनि गर्छौँ क्या होइन, रिलेसनको कुराहरू पनि गर्छौँ।
मैले चाहिँ कहिले तँलाई कसलाई डेट गरिस् भन् त भनेर सोधिदिन्छु कि होइन, उसले नि मलाई सोध्छ होइन।
ओके, सो यो चिज चाहिँ कतिसम्म पोजिटिभ हुनुहुन्छ भनेर त हामीले तपाईँहरूले भनिराख्नै पर्दैन। यसरी बस्नु नै यो सबभन्दा ठुलो कुरा हो, किनकि ब्रेकअप पछि यतिको समयपछि त्यो कहीँ न कहीँ एउटा हुन्छ नि त पिन्च भइरहेको हुन्छ, तर यसरी खुलेर बोलिराख्नु भएको छ होइन। सो ओके, रिलेसनको कुरा तपाईँहरूले भन्नुभयो, रिलेसनको एकअर्काको रिलेसनको स्ट्याटसको बारेमा न्युजहरू आउँदाखेरि, किनकि निताजीको पनि कहिलेकाहीँ आइरहेको हुन्छ, यताबाट पनि कहिलेकाहीँ इन्टरभ्यूमा बोलिराख्नुहुन्छ ए भनेर होइन। सो पक्कै पनि त्यो रुमर्सहरू सुन्नुहुन्छ होला, त्यो चिजहरूले चाहिँ कतिको इफेक्ट गर्छ तपाईँहरूलाई, या त्यो सुन्नुभयो कि भएन यो बिचमा तपाईँहरूले?
कसको कसको रिलेसनको बारेमा दुवैजनाको रुमरहरू?
एकअर्का उहाँको बारेमा तपाईँले सुन्नुभयो कि भएन आमेनजीको लभ परिरहेछ?
ओके,
ओके,
सुनेको थिएँ होइन। अब त्यो ठुलो कुरा पनि होइन, किनभने जिन्दगीभर एउटै मान्छेलाई मात्र माया गरिन्छ भन्ने छैन। माया भने एकैचोटि मात्र बस्छ भन्ने पनि छैन, माया भनेको बारम्बार बस्छ कि, तर कुन लेभलको माया कसलाई गर्ने हो भन्ने कुरा चाहिँ त्यहाँ डिपेन्ड हुन्छ। त्यो कारणले गर्दा अब उसको पनि भयो होला, मेरो पनि नभयो कि के थाहा होइन, अब त्यो आफ्नो कुरा हो। तर सुन्दाखेरि त्यस म फेरि त्यो हुन्छ नि डाहा स्वभावको छुइनँ, किनभने ऊ जतिखेर मसँग रिलेसनमा थियो त्यतिखेर उसले केटीको राम्रो अनुहार पनि हेर्दैन थियो होइन। ऊ एकदमै ज्ञानी थियो कि, अति नै ज्ञानी थियो हुन्छ नि। केटी मान्छेले हग गर्न, मेरो साथीहरू हग गर्न गयो भने नि हात दिन्थ्यो उसले, त्यति ऊ थियो भनेपछि एकदमै ज्ञानी केटा थियो। अब ल ठिक छ त, अब अहिले उसले इन्जोय गरिरहेछ त के फरक पर्यो त
नितासँगको ब्रेकअप पछि
होइन। उसको ल भयो होला अरे, भयो त त्यो ठुलो कुरा होइन नि त होइन। कसैले कसैसँग मायामा बसेर या अरूसँग रिलेसन राख्नु पो त्यो पो नराम्रो हो त। कसैसँग छँदै छैन अनि अर्कोसँग नराख्नु के को राम्रै कुरा हो नि।
त्यो मान्छेहरूलाई चाहिँ मेरो लाइफमा मैले एभोइड गरेँ होइन, स्पेसली लेडिजहरू। त्यो मान्छेहरूलाई मैले एभोइड गरेँ जसले चाहिँ निताको बारेमा नराम्रो बोलेर चाहिँ मसँग नजिक आउन खोज्ने मान्छेहरू हुन्थे नि। मैले
माया देखिरहेको छु।
चाहिँ सिधै भनिदिन्थेँ कि लाइक निताको बारेमा नराम्रो बोलेर चाहिँ तिमी मेरो नजिक हुनै सक्दैनौ, लाइक I can't, म उसको बारेमा नराम्रो सुन्न पनि सक्दिनँ, म देख्न पनि सक्दिनँ, उसलाई केही अहिले पनि घाउचोट भयो भने म सहन सक्दिनँ। त्यो लेभलको माया थियो मेरो होइन। त्यहाँदेखि अब या बिचमा I dated होइन, एक दुईजना लाइक I date, मैले डेट गरेँ, नगरेको होइन, तर अब लाइक खै I don't know, मायामा अलिकति अनलक्की नै छु, मेरो लाइक टिक्दैन सम्बन्धहरू, I don't know why होइन, परिस्थिति नै रहेछ आखिरमा। एट the and मलाई चाहिँ त्यही लाग्छ, अब मेरो जिन्दगीमा लेखेको जे छ त्यही हुन्छ।
ओके, जे हुन्छ त्यही हुन्छ। निताजीको सुन्नुभयो कि भएन तपाईँले बिचमा?
अब झन् हेर्नु, म त तपाईँलाई ढाँट्दिनँ होइन, केटी मान्छेलाई अझ केटी एक्ट्रेसलाई नराम्रो भन्ने मान्छेहरू यति प्रशस्त हुन्छ नि, तर मलाई के थाहा छ भने कलाकारको लाइफ चाहिँ कलाकारलाई बाहेक कसैलाई थाहा नै हुँदैन क्या, त्यो बाहिरको र्युमर्सहरू चलिरहेको हुने हो क्या। सो त्यो कुरालाई मैले कहिले पनि ध्यान दिइनँ क्या। म मेरो अगाडि भाइ यो कुरा नगर, कसैले मेन कुरा त मेरो अगाडि भन्ने आँट पनि गर्दैन, साँच्चीकै पनि गर्दैन।
तर गर्छ पनि होला, किनभने अब ब्रेकअप भइसकेपछि अझ नराम्रो नेगेटिभ त्यो बनाइदिउँ हुन्छ नि, यसको बारेमा नराम्रो भनिदिउँ भनेर त्यो एउटा एउटा तहका हुन्छ नि मान्छे, त्यो कुराहरू गरेर हुन्छन्, ए यस्तो भइरहेछ नि निताको टाइपले हुन्छ नि, लाइक त्यस्तो कुरा सुनाउने पनि हुन्छ नि, झन् खुसी होस् भनेर।
या त्यो सुनाउने पनि थिएँ, अब राम्रो सुनाउने पनि थिएँ नि त, लाइक निता काम गरिरहेछ, यो गरिरहेछ, अस्ति मैले उसँग यो काम गरेँ भनेर मेकअप आर्टिस्टहरू भन्न आउँथ्यो, लाइक राम्रो कुराहरू पनि थियो, नराम्रो कुराहरू त मलाई खासै साँच्चीकै पनि म केयर पनि गर्दिनँ थिएँ त्यो कुराहरूलाई।
ओके, ठिक छ, यो कुरा छँदैछ तपाईँहरूको जे होस् चलिरहेको छ, यसरी झन् साथी बनेर आउनु भएको छ। अहिले चाहिँ कतिको अपडेट हुनुहुन्छ, कतिको इन्स्टा फलो सलो त छ नि, जे होस् फेसबुकमा एड सेड
अहिले त हामी एकदम अपडेटेड छौँ, लाइक के गरिरहेछ, के हो कस्तो हो, फेसबुकमा हामी छँदैछौँ होइन, अब टिकटकमा कहिलेकाहीँ
दिन कन्भर्सेसन हुन्छ, फोन हुन्छ, ए दिनदिनै भएपछि चान्सेस हुन्छ है फेरि।
दिनदिनै त हुँदैन, अब त्यस्तै 15-20 दिन
त्यो अस्ति पाथी भएरै कहाँ गएको थिएँ एक हप्ता, मैले म्यासेज गरेको थिएँ उसलाई होइन, यही भिडियोजको लागि, अनि उसले रिप्लाई पनि गरेको थिएन। अनि आएपछि ल भन अब म चाहिँ फ्री भएँ, अब म बोल्न चाहदिनँ तिमीसँग भनिदिएँ मैले सिधै, अब चाहिँ म बोल्दिनँ।
तपाईँहरू त भन्नुहुन्छ?
या हामी पहिल्यैदेखि तँ त हो, त्यस्तो तिमी भन्ने कस्तो कस्तो हुन्छ, तँ त तँ त।
वाउ,
त नै भन्छौँ हामी होइन। अनि त्यही त, त्यही हो, 15-20 दिनमा एकचोटि कल हुन्छ। अब त्यो भिडियो अस्ति हामीले काम गरेपछि अब अहिले नै भेटेको होइन त हामी, यस्तै ग्यापमा हो। ए टोटल्ली एउटा फ्रेन्डसिपको मात्र के, अब केही कुरा गर्न मन लाग्यो भने चाहिँ फोन गरेर यसो यसो भइरहेछ मेरो, के गरौँ कसो गरौँ, उसले पनि सोधिरहेको हुन्छ। कहिलेकाहीँ हुन्छ नि त लाइफको पनि फर्स्ट एडहरू सुनाउन मन लाग्छ, कसलाई सुनाउने भने उसलाई फोन गरेर दिमाग चाटिदिरहेको हुन्छ, उसले पनि चाटिरहेको हुन्छ। त्यो भएर त्यो किसिमको लेभलको एउटा दोस्ती यारी चाहिँ हामी बिच छ अहिले।
ओके, सो यो दोस्ती एकदमै सधैँभरि चलिरहोस्, प्रेमै हुनुपर्छ भन्ने छैन, प्रेम छ तर एक प्रकारको छ, फ्रेन्डसिपमा छ होइन।
अझै मलाई चाहिँ के लाग्यो थाहा छ, जब प्रेममा हुन्थ्यो त्यो अर्कै किसिमको मिठास छ होइन, तर त्योभन्दा बेटर चाहिँ साथीको रिलेसन रहेछ क्या, सबभन्दा राम्रो संसारमै उत्कृष्ट रिलेसन भनेको फ्रेन्डसिपको। फेरि केटा र केटीको, फेरि केटी केटीको होइन, केटा केटाको होइन के, फेरि त्यो फेरि जेलेसी हुन्छ त्यहाँ।
ओके, सो यो त्यो फेरि जेलसी हुन्छ
यो
तिम्रो केटी साथी धेरै छन् त नि, जैलेसी छ,
छैन, मेरो केटा साथी धेरै छन्
मेरो पनि
एकदमै मिल्ने साथी
मेरो।
केटा साथी धेरै छ, मेरो पनि केटा साथी धेरै छन्।
छ?
ओके, सो लास्टतिर अब मैले सोध्न चाहेँ, तपाईँहरूको यो बिचमा अब ब्रेकअप पछि तपाईँहरूको बारेमा बनेको त्यस्तो गसिपहरू, त्यस्तो न्युजहरू एकदमै याद गरेको तपाईँहरूले केही छ? त्यस्तो कुनै फन्नीवाला या रमाइलोवाला त्यस्तो कुनै न्युजहरू तपाईँहरू दुईजनालाई जोडिएर बनाएको
त्यस्तो खासै त केही छैन, खोइ छ त याद।
छैन मलाई त।
या ब्रेकअपको लागि भनेर बनाएको त्यस्तो कुनै छ जुन चाहिँ हुँदै थिएन या त्यो कारणले ब्रेकअप भयो टाइपले त्यस्तो?
त्यही हो, फिल्म फ्लप भएपछि चाहिँ ब्रेकअप भयो भन्ने यो चाहिँ अति नै चिप लाग्थ्यो मलाई।
त्यो पनि हो। अनि कमेन्टहरूमा चाहिँ एकदमै नकारात्मक आउँथ्यो कि ऊ बेलाको कमेन्टहरू। अब कसैले है यो आमी भनिदिन्थ्यो, कसैले है, त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्थ्यो किनभने उहाँहरूलाई वास्तविकता थाहा थिएन। अनि एकैचोटि त्यसरी मान्छेलाई जज गरिदिनु हुँदैन, किनभने लाइक धेरै एफेक्ट गर्छ क्या। मेरो लाइफमा ब्रेकअपले जति एफेक्ट गर्यो, म जति एफेक्टेड थिएँ, मभन्दा इन्टु 10 उसलाई गर्छ नै। Because चाहे जति होस् हामी नेपाली समाजमा छौँ and she is a lady after all. यति हो कि she is a strong lady होइन, किनभने ऊ एक्टर हो, एक्टर भएपछि स्ट्रङ हुनैपर्छ। यसो यसो भनेर साइड लाउनु पर्छ नै, उसले साइड लाउन सक्छ। त्यस कारणले पनि like she is doing really well. र साँच्चीकै पनि भन्नुपर्दा म यही चाहन्छु कि 1-2 वर्षमा नितामय यो इन्डस्ट्री होस्, निताले भनौँ न वर्षकै 12वटा मुभी गरोस् होइन।
अहिले पनि वर्षको होइन, वर्षको एउटा गरोस् तर त्यसले एकदम धमाका गरोस्।
होइन लाइक म मेरो सङ्गत कोसँग छ? सलोनसँग छ, सलोनै सलोन छ मुभीभरि। अब निताको नि मुभी नै मुभी आइरहेको छैन।
तपाईँको तर यो वर्ष धेरै नै मुभी छ क्यारे, किनकि ब्याक टु ब्याक रिलिजको एकदमै धेरै छ होइन, पाइपलाइनमा धेरै छ।
रिलिजको एकदमै पाइपलाइनमा धेरै छ, सुटिङहरू पनि धेरै छ।
र भर्खरै दाल भात तरकारी भन्नु लाग्थ्यो मैले, रातो टिकामा पनि तपाईँ फेरि हिजो भर्खरै होइन, सो धेरै छ।
रातो टिका।
तपाईँको पनि हामीले चाँडोभन्दा चाँडै सुन्न पाऊँ। मैले सुनेअनुसार तपाईँ पनि प्रि प्रोडक्सनको हुनुहुन्छ।
म चाहिँ अब लाइक एकदमै लाइक पहिल्यैदेखि चुजी मान्छे हो होइन। बरु म चाहिँ के चाहन्छु भने मेरो यो औँलामा मात्र गनिने मुभी होस्, तर एटलिस्ट किनभने मलाई थाहा छ नि त, मैले डाउनफल पनि देखिसकेँ, अपवर्ड पनि देखिसकेँ। सो एकदमै राम्रो गरौँ, ब्याङ गरौँ अनि I can wait.
Okay, so तपाईँको प्रतीक्षाको फल एकदम मिठो हुनेछ, त्यो थाहा छँदैछ। र तपाईँको जुन अब एक प्रकारको अहिले बज क्रिएट भइरहेको छ त्यो चलिरहेकोस् र पक्कै पनि मुभी एकदम राम्रो होस्। दुवैजनालाई एकदम धेरै शुभकामना एकअर्काको लाइफको लागि र Music भिडियोको लागि पनि।
Thank you so much, thank you so much.
आज म्युजिक भिडियोको कुरा छ, हामी चाहिँ पुरा ब्रेकअप कसरी भयो?
त्यही भएर जेको लागि इन्टरभ्यू लिन आयो, अब त्यो त डेफिनेटली भइहाल्छ, यो त नर्मल, किनभने हामी के हो भन्ने कुरा सबैलाई थाहा छ, त्यो कुरामा यो कुराहरू निस्किनु स्वाभाविकै हो। र त्यही सिनेपार्टी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु, हाम्रो बिहिबार होइन, यही बिहिबार बेइमानी भिडियो रिलिज हुँदैछ, एकदमै राम्रो सङ बनेको छ र भिडियो पनि राम्रो बनेको छ, मन पराइदिनु भन्न चाहन्छु, भ्युअर्स अलिक बढाइदिनु भन्न चाहन्छु।
ओके, हामी सुन्छौँ, सुन्न मिल्छ?
बैमानी बैमानी त्यो रूपैले पार्यो हैरानी हो।
बैमानी बैमानी त्यो रुपैले पार्यो हैरानी
तपाईँहरूले त गाएको त होइन नि,
यही हो कि होइन होइन लाइक होइन, ऊ एकदम ब्युटिफुल सिङ्गर पनि हो होइन। लाइक
तपाईँ पनि सुन्दा जोडी त एकदमै जमेको क्या तपाईँहरूको हुन्छ नि, लाइक हेर्दा पनि तपाईँहरूको लाइक बोली।
हेर्नुहोस्, एकदमै राम्रो कुराहरूलाई आँखा लाग्छ।
ओके, सो लास्टमा चाहिँ जानुभन्दा अगाडि तपाईँहरूको चान्सेस चाहिँ के छ फेरि प्याचअप हुने?
चान्सेस चाहिँ मेन कुरा चाहिँ साँच्चीकै पनि मलाई उसँग एकदमै यसरी नै बस्न मन छ कि एज अ फ्रेन्ड हुन्छ नि। भोलिको समयमा मलाई कोही मन पऱ्यो भने पनि ओइ सुन्न निता सुन्न, मलाई ऊ एकदम मन पऱ्यो, तर यसो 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 के गर्ने भनेर उसले सल्लाह सुझाव दिन सकोस्, उसले पनि जिन्दगीमा एउटा मभन्दा धेरै माया गर्ने मान्छे पाओस् अनि उसले पनि मलाई सोधोस् होइन।
भन्छ पनि।
सो म त त्यही चाहन्छु। लाइक अब लाइक ग्यापै यति बढी भइसक्यो
प्याचअप त्यो भएपछि त्यही भएर अलिकति सम्भावना धेरै नै कम छ त्यो रिलेसनमा हामी बस्नु चाहिँ होइन।
निम्न।
शून्यमा पनि धेरै चिजहरू फेरि जोडिन सकिन्छ होइन?
अनि र अहिले फ्रेन्डसिप धेरै राम्रो छ, यस्तो राम्रो कि म आफै प्रसन्न छु क्या, खुसी छु यही रिलेसनमा म एकदम खुसी छु, not a love relation.
okay, भनिसकेपछि निताको बिहेमा नाच्ने प्लान छ।
म
100% म त भन्नातिर बोलायो मलाई भनेर म नाच्छु मजाले लेहेङ्गा नयाँ किनेर।
ओके, त्यो भिडियो त्यो माहौल चाहिँ हामी खिच्छौँ है।
ल ल, sure sure sure.
Thank you so much तपाईँ दुईजनालाई, thank you so much.
Okay, thank you so much, धेरै रमाइलो भयो।
केही छ अन्त्यमा?
अन्त्यमा धेरै धेरै धन्यवाद वर्षा। I'm really blessed कि आज फेरि हामी सिनेपार्टीमा कुरा गऱ्यौँ। एन्ड अब लाइक तपाईँ त अब एकदमै फेमस हुनुहुन्छ इन्स्टाग्राममा, like she is a celebrity.
ठिक छ ठिक छ।
उसको फलोवर्स हेर्छु होइन, लाइक यस्तो राम्रो छ। I'm really glad Varsha.
Okay, thank you. तर त्यस्तो केही पनि होइन, त्यस्तो केही होइन, तपाईँहरूकै माया हो, तपाईँहरूकै साथ हो यो भनौँ, तपाईँहरूकै हो होइन। So thank you so much तपाईँहरू दुवैजनालाई।
Thank you very much, thank you.
Thank you Varsha, thank you so much, thank you so much.